छिटो बढ्ने च्याउ हो, बेलुकै ठुलो हुन्छ, भोलि बिहान हुँदैन। त्यही भएर मलाई छिटो ठुलो हुनु मन छैन। मेरा सिर्जनाहरूलाई पनि वात्त एउटा चाहिँ बाेइलर कुखुरा चाहिँ ठुलो बनाउनु पनि मन छैन। काली जसरी बाँचुन्। बेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा। अब राजनीति ढाँटेर हुन्न, अब सफ्टवेयरको जमाना आयो। हामीले बनाएको सफ्टवेयरले नढाँटिकन काम गरिरहेछ। अब हामीले बनाएको नीति नियम कानुनले ढाँटेको ढाँटै एउटा पालनैमा छैन भनेपछि अब ढाँटेर नेता भइँदैन। राजनीति भनेका छौँ होइन, हाम्रो चुलोमा छ राजनीति। हाम्रो चाहिँ साग किन्न जाँदाखेरि पनि कुनमा सस्तो र राम्रो साग पाइन्छ भन्ने किसिमले सोच पाइला यो पसल छोडेर अर्कोमा जानु पनि राजनीति हो। हे नदेखेको मायालाई धेरै भो, अझै भेट्ने हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट हाँसे। नेपाल सांस्कृतिक महासङ्घबाट देशैभरि सातै प्रदेश 77 जिल्लामा लोकतान्त्रिक सांस्कृतिक जागरण अभियानमा जुटेका छौँ।
धेरै पछि भेट भयो।
पक्कै पनि
अहिले कता बिजी हुनुहुन्छ? गीतहरू कतिको आइरहेको छ? पहिलाको जस्तो त्यति खासै देखिएन नि।
गीतहरू सामाजिक सञ्जालमा आइ नपुगेका, तर सिर्जनात्मक रूपमा चाहिँ अब गर्वमा धेरै छन्। ती चिजहरूलाई चाहिँ अब उचित समयमा चाहिँ दर्शक श्रोताहरूको
धेरै चलेको गीतहरू छन् हजुरको होइन? एउटा सुरुवातमै एउटा गीत सुन्न मन लाग्यो।
मलाई सुरुवातमा चाहिँ बिमल राज क्षेत्री भनेर चिनाएको गीत, यसको रचना सङ्गीत म आफैले गरेको थिएँ छु। शर्मिला गुरुङ दिदीले मैले गाएको गीत। हे नदेखेको मायालाई धेरै भो, अझै भेट्ने हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसे देऊ बोली देऊ खोली मन पेट, मायालाई धेरै भो, अझै भेट्ने हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, ओ हाँसे देऊ बोली देऊ खोली मन पेट।
कस्तो राम्रो गाउनुहुन्छ है। पछिल्लो समयमा के छ, गीत निकाल्ने क्रम के कतिको छ?
गीतहरू एकदम रेकर्डिङ भइराखेका छन्, आउने क्रममा जारी छन्। र पछिल्लो समय अहिले चाहिँ हामी यो नेपाल सांस्कृतिक महासङ्घबाट देशैभरि सातै प्रदेश 77 जिल्लामा लोकतान्त्रिक सांस्कृतिक जागरण अभियानमा जुटेका छौँ। पहिलो यो चलिरहने निरन्तर चलिरहने जागरण अभियान हो। यसको सुरुवात चाहिँ मबाट सुरु भएको छ। यसलाई अहिले चाहिँ बिमल राज क्षेत्री लोकतान्त्रिक सांस्कृतिक जागरण अभियान भनेर सुरु गरेका छौँ। यसैमा हामी अहिले चाहिँ पछिल्लो समय व्यस्त छौँ र यो आज हाम्रो यहाँको भेट, यो बसाइ, यो चाहिँ लेमन ट्री प्रिमियरमा चाहिँ यसैको प्रेस मिटमा चाहिँ आएका हौँ।
जस्तै एउटा कलाकार राजनीतिमा हुँदाखेरि जनताहरूले अलिकति कता कता गाली गर्ने हो कि अथवा राजनीतिमा पस्दाखेरि आफूलाई घाटा लाग्ने हो कि भन्ने लाग्छ लाग्दैन?
हजुर, यो पहिलो कुरो यहाँ म एकदम धेरै अडिने, धेरै सोच्ने प्रश्न गर्नुभयो हजुरले। राजनीति केलाई भन्ने कुरै सबभन्दा बढी महत्त्वपूर्ण छ। हामीले यो राजनीति भन्ने शब्दलाई धेरै नचिनेको हो कि बढी चिनेको हो भन्नेमा चाहिँ म आफूलाई लाग्छ। किन भन्नुहुन्छ भने राजनीतिको मूल उद्देश्य के हुन्छ भन्नुहुन्छ भने हाम्रोमा अहिले चाहिँ झन्डा र चिन्ह भएको मात्रै राजनीति भनिएको छ। जुन आयोगमा दर्ता भएको, निर्वाचन आयोगमा दर्ता भएका चिजहरूलाई मात्रै हामीले चाहिँ राजनीति भनेका छौँ। होइन, हाम्रो चुलोमा छ राजनीति। हाम्रो चाहिँ साग किन्न जाँदाखेरि पनि कुनमा सस्तो र राम्रो साग पाइन्छ भन्ने किसिमले सोच पाइला यो पसल छोडेर अर्कोमा जानु पनि राजनीति हो। राजनीतिले समग्र मानव जगत, मानव जीवन, यो प्राणी जगत, पृथ्वीकै लागि चाहिँ राजनीति शब्द नीति माथिको पनि नीति, एउटै नीति राजनीति हो।
तर यो राजनीतिले चाहिँ तपाईँको यो देशमा अलिकति समस्या आइरहेको छ, गणतन्त्रले समस्या गरिरहेको छ भन्ने कुरामा जनताहरू अहिले पुरै आक्रोशित छ नि।
व्यक्ति जीवनी लेख्दै अगाडि बढ्दो रहेछ, देश इतिहास लेख्दै अगाडि बढ्दो रहेछ। सामान्यतया एउटा सामान्य नागरिक जीवनी लेख्दै जाँदो रहेछ। त्यही पनि कतिपय त सामान्य हामी एउटा नागरिकको रूपमा मात्रै जन्म्यौँ र केही समाजमा केही एउटा पनि हामीले चाहिँ म्यासेज दिन सकेनौँ, छाप छोड्न सकेनौँ भने त त्यो धरतीमा जन्मेको नजन्मेकै कुनै मतलब हुँदैन 3 पुस्ता पछाडि गएर, होइन। त्यो भएको हुनाले चाहिँ यी चाहिँ चिजहरू चाहिँ हामी आफै सुध्रिनुपर्छ। पहिला हामीले देश बनाउनुको लागि पहिला म सुध्रिनुपर्छ। मलाई यति ग्यारेन्टी छु कि मै राम्रो भन्छु क्या, अरू राम्रै छैन, म मात्रै राम्रो, मैले बोलेको राम्रो, म मात्रै छ भनेपछि मैले के बुझ्नु भने पहिला मेरा राम्रा नराम्रा कुरा चाहिँ मैले छुट्याउनै खोज्दिनँ के।
सबै आफै अहम।
राम्रा कुरा के के हुन्, नराम्रा कुरा के के हुन् र नराम्रा कुराहरूलाई थोरै मिनिमाइज गरेर जान पर्ने हामी नेपालीको चाहिँ एकदम अहिलेको परिस्थितिले त्यही भन्छ जस्तो लाग्छ। र हामी हरेक कुरालाई पहिला नराम्रोतिरबाट हेरिदिन्छौँ। तपाईँले बोल्नुभयो भने राम्रो नराम्रोतिरबाट हेर्छौँ, होइन, नराम्रोतिरबाट नि हेरौँ, तर एकैछिन रोकेर राम्रोतिरबाट नि हेरौँ, देश हितको लागि कतिको छ र त्यो कुराको चाहिँ चुरो कुरो के हो र अन्ततगत राम्रो नराम्रोलाई एउटा प्लस माइनस नभइकन एउटा फ्युज बल्दैन भनेपछि राम्रो नराम्रो नभइकन जिन्दगी चल्दैन र पक्ष विपक्ष नभई राजनीति चल्दैन। त्यो भएको हुनाले यी त सँगै हुनै पर्यो र हामीले महत्त्व कसलाई दिने भन्ने कुरो र यात्रा गरिरहँदा अब मलाई के लाग्छ भने तपाईँले अहिले गरेको प्रश्नमा म आइपुगेँ। अब राजनीति ढाँटेर हुन्न, अब सफ्टवेयरको जमाना आयो, बच्चा बच्ची पुरै सफ्टवेयरमा अपडेट भएर आए, होइन। अब एउटालाई पठाएको म्यासेज अर्कोको माने गएको छैन, एउटाको खाताबाट झिकेको पैसा अर्काको खातामा काटिएको पनि छैन, हो कि ल भन्नु त। अब त्यो भएको हुनाले चाहिँ अब ढाँट्न हुन्न, किन सफ्टवेयरले हामीले बनाएको सफ्टवेयरले नढाँटिकन काम गरिरहेछ। अब हामीले बनाएको नीति नियम कानुनले ढाँटेको ढाँटै एउटाको पालनैमा छैन भनेपछि अब ढाँटेर नेता भइँदैन। अब राम्रो काम गर्नुपर्छ, जनतालाई प्रत्यक्ष जनताको पछाडि लुकेर गरेका अब पारदर्शी एउटा चाहिँ ग्लासभित्र संसार छ, होइन। अब हामी चाहिँ अहिले यहाँ भनेका छौँ हरेक ठाउँमा चाहिँ सिसी क्यामेरा माइक्रोफोन छन्, हामीले नदेखे सेटेलाइटले देखेको छ, होइन।
मजाले।
त्यो भएको हुनाले अब हामी ढाँटेर गतिविधि गर्ने होइन, जनतालाई भुल भुलैमा पार्ने पनि होइन, जे सकिन्छ त्यही भन्ने हो। एउटा सर्वप्रिय नेता देशले खोजेको छ, होइन, जसबाट धेरै आशा भरोसा गरेका छन्। एउटा देशको नेतृत्व एउटा अभिभावक जस्तो हुनुपर्छ। बच्चा बच्चीलाई नानी बाबु म भरे आउँदा एउटा मिठाई ल्याइदिन्छु भन्दाखेरि बेलुका मिठाई लगिदिएकै बाबुआमाले लगिदिए चाहिँ अब नेताले बोलेका बोलीहरू सबै सकारात्मक साकार हुनुपर्छ। अब हिजो जनताले भाषणमा सबै थोक पाइसक्यौँ, अब व्यवहारमा नपाएको हुँदाखेरि जनताको आक्रोश हो। अब यो आक्रोश पनि हामी जनताले बुझ्नु हुनुपर्छ। जस्तो कर्मी मौरीले रानो बनाए जस्तो हाम्रै देशका नागरिक हामीले बनाएका नेताहरू हुन्, तर हामीले नेता बनाउँदै अब अलिकति सोचेर अलि इमान्दार, अलि सर्वप्रिय, दूरदर्शी चिन्तन बोकेको देशभक्ति भावनाले ओतप्रोत भएको चाहिँ एउटा चाहिँ रानो जन्माए जस्तो देशको रानो जन्माउनु पर्नेछ।
पक्कै पनि यो राजनीतिको कुरा गरिराख्दाखेरि हजुरको त गीतै सुन्नु मन लाग्यो, किनभने हजुर कलाकारै हो होइन, राजनीति भनेको त पछि गर्दा पनि भयो, तर तपाईँको पुरानो गीतहरू धेरै छन्, तीमध्ये एउटा गीत
हजुर हजुर हजुर, हो हो, एकदम एकदम। हजुर, मैले अर्को गीत गाएँ है त। हेलाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरामाया
आउने
आउने बाटैमा, ए किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा। आदरणीय कृष्ण सुधा ढुङ्गाना दाई, आदरणीय शर्मिला गुरुङ दिदी, मैले हामी तिनजनाले गाएको गीत हो यो।
हजुरले यति धेरै पुरानो के अरे पुरानो पुरानो गीतहरू यस्तो हिट हिट गीत छ होइन, पछिल्लो समयमा अर्को नयाँ गीत निकाल्ने सोच विचार अथवा गर्दै हुनुहुन्छ के छ?
हजुर, होइन, गीतहरू आइरहेका छन्। सामान्य मैले अडियो चाहिँ बनाएको छु, एउटा भिडियो मैले बनाएको छैन।
हजुर।
साँच्चै भन्दा अब मेरा सिर्जनाहरू कस्ता भयो भने बगैँचा जस्तामा भएनन्। यी वनमै उम्रने वनमै झर्ने, कुनै दिन हुर्केर ठुला भएछन् भने भए, मलजल छैन।
तर पहिलाको जस्तो अलि पछिल्लो समयमा चाहिँ अलि अगाडि गीतहरू नआएको हो कि भन्ने भन्छन् नि जनताहरूले।
म मिडियामा बढी नआएको, गीतहरू छन्।
मिडियामा चाहिँ किन आउन चाहनु भन्नुभयो होइन कि अथवा समय नमिलेर कि के कारणले हो त?
यस्तो छ, मैले पछिल्लो समय मलजल गरेर सिर्जना हुर्काउन बढाउनतिर लागिनँ। अर्ग्यानिक जति बढ्छ, एउटा बरको बेर्नु जस्तो एउटा भिरमा कापोमा एउटा चर्मा निस्किन्छ, यदि राम्रो रहेछ भने जरा टेकेर भुइँमा फालेर आफू कत्रो हुने हुन्छ। अनि ठुलो हुने चिजहरू ढिलो बढ्छ। खुर्सानीको बिउ र एउटा पिपलको सोमीको बरको बिउ हेऱ्यो भने खुर्सानीकै बिउ ठुलो छ होइन, तर त्यो पिपलको बेर्नु उम्रदा खुर्सानी जस्तै हुन्छ होइन, तर कतिचोटि खुर्सानी फल्दा त्यो पिपलका बेर्नलाई चाहिँ झाडी भएर डिस्टर्ब गर्छ, तर एक दिन पिपल हुर्केर माथि पुग्छ, सबैलाई शीतलता दिन्छ। त्यही भएर ढिलो छिटो बढ्ने च्याउ हो, बेलुकै ठुलो हुन्छ, भोलि बिहान हुँदैन।
हुँदैन।
त्यही भएर मलाई छिटो ठुलो हुनु मन छैन। मेरा सिर्जनाहरूलाई पनि भ्वात्त एउटा चाहिँ बाेइलर कुखुरा चाहिँ ठुलो बनाउनु पनि मन छैन। काली जसरी बाँचुन्, हुर्कँदै आउन् भन्ने हो।
फेरि जाओस् न त एउटा गीत।
हे रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल ए रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्ता पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो, बेरिरहँ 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 लाग्यो। एकनारायण भण्डारीले रचना सङ्गीत गर्नुभएको, अन्जु पन्त र मैले आवाज भरेको, प्रियङ्का कार्की गम्भीर विष्टज्यूले अभिनय गर्ने अवसर जुरेको एउटा चाहिँ गीत हो। म भाग्यमानी ठान्छु यो गीत सिर्जनामा चाहिँ।
पक्कै पनि धेरै धेरै धन्यवाद समय दिनुभयो। के छ हाम्रो दर्शकहरूलाई भन्नुपर्ने मनमा लागेको कुराहरू?
एकदम सबैभन्दा धेरै धेरै त हाम्रो पत्रकार जगत हजुरहरू नै हो, गाली खाने पनि हजुरहरू हो, समाज बनाउने पनि हजुरहरू हो, एउटा चौथो अङ्ग भनिन्छ के अरे राष्ट्रको होइन। अब हजुरहरूले पनि आफ्नो ठाउँबाट अलिकति अब समाजलाई कस्तो लाग्छ भने हामी अलि सामाजिक सञ्जालमा धेरै अलि अझै पनि हामी चाहिँ नेपाली समाज हामी अझ यसलाई कसरी चलाउने कसरी प्रयोग गर्ने भन्नेमै हामी चाहिँ अलिकति आफ्नो एउटा चाहिँ मार्ग बनाइ नसकेको अवस्था पनि छ। त्यो भएको हुनाले हामी अलिकति सन्तुलित भएर भोलिको पुस्तालाई सम्झेर अगाडि बढ्नुपर्छ। सबैलाई अब हामी चाहिँ एक घन्टाको समाचार सुन्दाखेरि दुई चारवटा कुरा एउटा चाहिँ पोजिटिभ कुराहरू पनि सुन्न पाइयोस्, भोलिको पुस्ताले पनि सिक्ने कुराहरू सुन्न पाइयोस्, त्यसरी अब अगाडि बढ्नुपर्छ। हामी पनि मिडिया हो, कलाकार पनि हामी गाउँदै हिँड्ने हो। हजुरहरू चाहिँ झन् दुःख गर्दै हिँड्नुभएको छ। तपाईँहरूको साथ सहयोग सदा सदा पाइराखौँ र चाहिँ यो समाज बनाउने तपाईँहरूले हो, हामी साथमा छौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
र अन्त्यमा यो लेमन ट्री प्रिमियरमा आज यो अवसर दिनुहुने चाहिँ यसका चाहिँ अध्यक्ष डाक्टर राजेन्द्र केसी दाई र यसै गरी डिएलएका चाहिँ अध्यक्ष आदरणीय सीताराम केसी दाईप्रति हार्दिक सम्मान व्यक्त गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।